यो विषयमा अहिले मागहरू तुलनात्मक बिस्तारै बढ्दो क्रममा छ। जनचेतनाहरू फैलाउने क्रममा विभिन्न किसिमका सचेतनामूलक कार्यक्रमहरू भएका थिए। अस्ति औद्योगिक प्रदर्शनीको बेलामा पनि हामीले यस सम्बन्धी पर्चा पम्पलेटहरू थोरै वितरण गरेका थियौँ र फोर्टिफाइड राइसको बारेमा यो एउटा जनचेतना अलिक कमी नै छ, यसलाई विस्तार गर्नुपर्छ र बिस्तारै यसको मागहरू पनि बढ्दैछ। हजुर, खानाको स्वादमा फरक पनि देखियो भनेर चाहिँ धेरै जस्तोले गुनासोहरू गरिरहनु भएको छ है। अब हामी पनि खुद स्टाफहरूले त्यही फोर्टिफाइड चामल नै खान्छौँ, अब हामीमा त्यस्तो छैन है, त्यस्तो केही भए कम्प्लेनहरू ल्याउनुहोस् भनेर भन्छौँ। सकेसम्म जनताहरूले कस्तो हुन्छ भने बोराको कलर हेरेर उहाँहरूले एउटा पर्सेप्सन बनाउनु भएको छ, रातो बोराको चामल नै राम्रो हुन्छ भन्नुहुन्छ, तर हामीसँग फोर्टिफाइड चामल चाहिँ हो सेतो बोरामा लेमिनेट गरेर आएको हुन्छ। त्यो कारण बोराको कलरको कारणले गर्दाखेरि उहाँहरूलाई अलिक गाह्रो भयो होला, त्यस्तो स्वादमा चाहिँ फरक पनि नहुनुपर्ने, त्यस्तो केही भएको। लिमिटेड शाखा कार्यालय मुगुमा गत आर्थिक वर्ष 2081-82 मा कुल 16,125.21 क्विन्टल खाद्यान्न बिक्री गरी 12 करोड 87 लाख भन्दा बढी आम्दानी हामीले सङ्कलन गरेका थियौँ। र जसमध्ये आर्थिक वर्षको अन्तिममा भौतिक परीक्षण गर्दाखेरि हामीसँग 3251.02 क्विन्टल खाद्यान्न शाखामा मौजात अवस्थामा रहेको छ, जुन कुरा गत आर्थिक वर्षको तुलनामा झन्डै 750 क्विन्टल बढी खाद्यान्न अहिले मौजातमा छ। त्यो कारणले गर्दा हाम्रो खाद्यान्नको अभाव त्यस्तो हुँदैन भन्ने हामीलाई लागेको छ। विशेष गरेर हाम्रो कर्णाली जिल्लामा पछिल्लो समय विश्व खाद्य कार्यक्रम अन्तर्गत यो भिटा चामलको पनि हाम्रो कम्पनीबाट वितरण हुने कामको अन्तर्गत फोर्टिफाइड राइस र नन फोर्टिफाइड गरेर दुई आइटममा हाम्रो खाद्यान्नहरू हुन्छ। जस अन्तर्गत हामीसँग स्टिम जिरा मसिनो चामल, अरुवा सोना मन्सुरी चामल, अरुवा मध्यम चामल र अरुवा मोटा चामल, यो फोर्टिफाइड र नन फोर्टिफाइड गरेर दुई दुई आइटम गरेर 8 प्रकारको खाद्य हामीसँग चामलहरू छ। र त्यस्तै गरेर तोरीको तेल, सोयाबिन तोरीको तेल र चिनी गरेर हामीसँग 12 थरीको खाद्यान्नहरू बिक्री वितरण हुन्छ हाम्रो शाखाबाट। गत आर्थिक वर्षमा अथवा यो भर्खर सकिएको भन्दा पुरानो आर्थिक वर्षमा झन्डै झन्डै 8.5 करोडको कारोबार भएको भन्ने यहाँ डाटा थियो। अहिले 12 करोड आसपासभन्दा माथि लाग्यो, 13 भनौँ न। भनेपछि यसको हिसाबले हाम्रो खाद्यान्नको माग मुगु जिल्लावासीहरूले खाद्य संस्थानको चामल बढी रुचाउनु भएको छ, खाद्यान्नको वितरण बढिरहेको छ। बजारको तुलनामा हामीसँग स्टिम जिरा मसिनो अलि महँगो चामल भनेको त्यही नै हो। र स्टिम जिरा मसिनो चामल बजारमा झन्डै 2750भन्दा बढी मूल्य छ भन्ने सुनिन्छ भने हाम्रो खाद्य संस्थानबाट अहिले हाल 2250 प्रति बोराको दरले हामीले स्टिम जिरा मसिनो चामल, फोर्टिफाइड चामल पनि र नन फोर्टिफाइड दुवै थरीलाई एउटै 2250मै दिइरहेका छौँ।
जस्तै सर, सँगसँगै जस्तै यहाँ फोर्टिफाइड जुन चामल।